आदिलको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु तपाईहरुमाझ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, मोहम्मद आदिल आलम जुन नेपालको राष्ट्रिय खेलाडी पनि हुन् र उनलाई 2022मा 22-23मा म्याच फिक्सिङको आरोपमा उनलाई क्यानले र आइसिसीले सस्पेन्ड गरेको थियो र यसका साथै भर्खरै मात्र नेपालको अदालतले आदिल अन्सारीलाई सफाई दिइसकेको छ। तर क्यानका उपाध्यक्षका अनुसार क्रिकेट सङ्घले आइसिसीको नियमहरू मान्नुपर्ने हुन्छ, जसकारण त्यही आइसिसीको नियमलाई लिएर क्रिकेट सङ्घले त्यसमा निर्धारण गर्नेछ। नेपालमा म्याच फिक्सिङ सम्बन्धी कुनै पनि कानुन नभएकाले उनलाई सफाई दिएको भनिएको छ। तर क्यानका उपाध्यक्षका अनुसार आइसिसीले मोहम्मद आदिल आलमको सस्पेन्सनलाई फुकुवा गर्न एकदमै कोसिस गरिरहेको छ र साथीहरू, त्यो कोसिस सँगसँगै आज त्यो सफल पनि भएको छ। आज मात्र आइसिसीले मोहम्मद आदिल आलमलाई सफाई दिइसकेको छ। अब मोहम्मद आदिल आलम घरेलु प्रतियोगिता खेल्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा फेरि पनि पुनरागमन गर्नेछन् भन्ने हामी आशा गर्दछौँ। मोहम्मद आदिल आलम एउटा राम्रो बलिङ गर्ने र ब्याटिङ गर्ने फिनिसरको रूपमा चिनिन्छन्। कतिपयलाई थाहा नहुन सक्छ, उनी मधेस प्रोभिन्सका हुन् र उनले आफ्नो खेल करियरमा नेपाललाई धेरै खेल जिताउन मद्दत गरेका छन् र उनी 4-5 नम्बरमा आएर ब्याटिङ गर्ने व्यक्ति हुन्, जसले नेपाली क्रिकेटका ओपनरहरू नचल्दा नेपाली क्रिकेटलाई पछिसम्म पनि उनले अगाडि बढाउन कोसिस गर्नेछन्। साथै यो खुसीको खबर सुन्दाखेरि सबैजना खुसी हुनुहुन्छ, सबैजनाले हर्ष उल्लास मनाउनु पर्नेछ। अब हाम्रो राष्ट्रिय टिममा एउटा मेहनती खेलाडीको पुनरागमन हुँदैछ र उनी चाँडै नै कोचको नजरमा पर्नेछन् र नेपाली क्रिकेटलाई फेरि प्रतिनिधित्व गर्नेछन्, जसका कारण नेपाली क्रिकेटलाई CWC league र वर्ल्ड कपमा कसैले पनि पछि पार्न सक्ने छैन। हामी अब यस्तै यस्तै ट्यालेन्ट भएका खेलाडीहरूलाई समावेश गरेर नयाँ टिम बनाएर त्यसपछि नेपाली क्रिकेटलाई अगाडि लग्न कोसिस गर्नुपर्नेछ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, आदिल आलम साँच्चीकै एउटा राम्रो प्लेयर हुन् त? मेरो विचारमा चाहिँ आदिल आलम एकदम महत्त्वपूर्ण खेलाडी हुनेछन् नेपाली क्रिकेटका लागि। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला। फेसबुकबाट हेर्नुभएको छ भने क्रिक नेपाल न्युजलाई फलो गर्नुहोला। युट्युबमा हेर्नुभएको छ भने पनि क्रिक नेपाल न्युजलाई सब्सक्राइब गर्नुहोला। हामी युट्युब, इन्स्टाग्राम, टिकटक चारैतिर क्रिक नेपालको नामले भेट्न सकिन्छ। हेरेर साथ दिनुहोला, सेयर गर्नुहोला साथीहरू। धन्यवाद, धेरै धेरै माया। जय नेपाल, जय क्रिकेट।